नमस्कार नमस्कार, म चाहिँ अर्गानिक लाइफस्टाइलदेखि बोल्दैछु, जित सलामी। आज चाहिँ हामीले प्याजको बिउ पनि चाहिँ जमाउनेछौँ र सिमीहरूलाई चाहिँ झ्याक्राहरू हाल्नेछौँ। र म चाहिँ नेपाल अर्गानिक लाइफस्टाइलदेखि जित सलामी बोल्दैछु। र आज चाहिँ खतरा खुतुर घरको काम चाहिँ गर्ने हो। यहाँ भँगाइराले चाहिँ धानको बाला चाहिँ उडिरहेछ। यिनीहरूले चाहिँ
ए मिमी आऊ आऊ अझ न यता आऊ।
धानको बाला उ गर्छ क्या, धानको बाला क्या भएर क्या। अब चाहिँ बुढाबुढी चाहिँ हामी निस्कँदैछौँ। अब आज चाहिँ घरको चाहिँ कामहरू चाहिँ यो चाहिँ प्याजको बिउ चाहिँ जमाउने, सिमीहरूलाई झेक्रा सेक्रा चाहिँ गाड्ने चाहिँ हाम्रो प्रोग्राम रहेको छ। मिमी आऊ, त्यताबाट छैन क्या बाटो, जाली लाग्छ है, यता आऊ, छोडे अँ छिटो आऊ, छिटो छिटो आइज भनेको छु।
बाटो नहेर पानी लानु एक बोतल।
हेलो, ए यो पनि बाहिर आएछ क्या,
कस्तो यो मुवा किन मरो मरो भयो।
निस्कम समातेको कोदालो बाहिर समात्यो भने चाहिँ
उही पानी नै यसो हाल्नु।
चाहिँ खानपिन भएको छ। र अब चाहिँ हामी काम गर्न चाहिँ हिँड्दैछौँ है त। ल ल
आऊ मिमी।
यो अल्मलिएको छ क्या,
मैले राखेको
उहाँ जाली उतातिर पारी फर्केर हेरिरहेको थियो।
हिँड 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 हिँड। भाइ कहाँ उडेछ म?
ल गेट तान्दैन हो।
गेट ढ्यापल्दैन यो झिकेर
ल है त, यो चाहिँ मणिग्राम नौमती बाजाको चाहिँ बाजा सेट रहेको छ। यताबाट जाने हो?
यो त गेटबाट
त्यो खेतबाट पिपलको रुख हुँदै जाउँला। यो त्यहाँ फुल यतिखेर चाहिँ अब मङ्सिर सकिने लागेको छ र अझै पनि मजाले फुलिरहेको छ है त फुलहरू। यहाँ चाहिँ यो फुलहरूले चाहिँ एकदम घर वरिपरि एकदम सो देखिन्छ। आऊ मेमी यता आऊ। यो दुईवटा चाहिँ सलामी निवास रहेको छ है त। यो चाहिँ सलामी निवास रहेको छ। आऊ मेमी आऊ। ल है त, यो निकै ठुलो निकै बुढो चाहिँ पिपलको चाहिँ रुख रहेको छ।
मरिलो माटो
मलिलो
भयो ल फुलमा
हुन्छ क्या।
झन् पुरा पात पुगेर मूल छ नि त यसको त।
र यहाँ चाहिँ हाम्रो तोरी चाहिँ टन्नै लगाएका छन्, 10 कट्टा पुरै तोरी रहेको छ। अब अलिक एक दुई हप्तामा अब फुल्न सुरु गर्छ तोरीहरू।
यसमा खटिनीमा मूल नपुगेको हो क्या, पहेँलो पहेँलो जस्तो लाग्छ मलाई त।
कहाँ त्यसलाई गरौँला क्या,
हो कि मूल धेरै भएर र
धेरै पनि त राम्रो काम छ र।
यो कस्तो किचिक्कै थियो, मैले बार बार हानिदिएको यो फक्क आह।
भनेपछि अति नै बुर्केमा नपरेर रहेछ के नि पहेँलो भएको क्या।
विकास मल त निकै खाएको छ क्या खान त।
औ उहाँ झन् पहेँलै भयो, धेरै भएर मऱ्यो के भएर,
ल ल ल ल
के मल धेरै भएर कि। औ माथिको एक ठाउँ पहेँलै भएर एउटा
ल अब हामी चाहिँ खेततर्फ बढ्दैछौँ र आज
अब यो धान काट्नु पऱ्यो यहाँ कस्तो छ यो धान। यता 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 माथि यहाँ यो आँखा हेर्दिनँ यो खालि यहाँ यहाँ हिँड माथि देख्दैन स्टोरी।
आउँछ कि हिँडेको त्यसलाई तोरीसोरी के थाहा र समयको
ए यो नपुगेर हो कि के हो, पहेँलो भएको नपुगेर हो कि धेरै भएर हो?
खै एकछिन नात्यो क्या।
अँ एकछिन नाच्नु पर्यो।
अन्त पहेँलो पहेँलोमा अलिअलि फसफस फालिदियो हुन्छ।
अनि कि धेरै भएर हो र भनेको त्यसमा
हान्नु त तरिकाले पनि हानेको त 50 किलो त यहीँ गयो भन्ने थाहा भएन। युरिया
50 किलो यहीँ गयो भने थाहा त भएको होइन, तर पहेँलो भएको नपुगेर पहेँलो हो कि धेरै भएर पहेँलो देखियो। म त अचम्म देखेँ।
अहिले पनि त बाक्लै छ रहेछ क्या, तिम्रो बाक्लै छ रहेछ क्या, ठिक्क ठिक्क पातलो पातलो हो क्या तोरी त। तोरी त धेरै बाक्लो हानेर त डबल फलाउने हो र।
तोरी त ठिकै हो, यो पो मूल धेरै भयो कि यसमा के भयो र, यस्तो पहेँलो धेरै थिएन है अस्ति त भनेको का। हो नि त
यसलाई चाहिँ गरौँ ल फेरि।
एकछिन विचार गरौँ नि त, तिन चार यस्तो पहेँलो
ल है त, यहाँ चाहिँ नयाँ घर न्यु घर बनेको छ।
कि मूलै नपरेको यस्तो भएको के हो र,
यहाँहरू चाहिँ दाईहरू चाहिँ हाम्रो
झन् धेरै पहेँलो भयो जस्तो लागिरहेको मलाई।
चाहिँ गुल्मी तम्बास साइडको चाहिँ भलामी दाईहरू हुनुहुन्छ। ए भलामी सोमै दाई हुनुहुन्छ, सोमै थर सोमै मगर।
धेरै कम पहेँलो भएको यसमा त,
ल यहाँनिर बेर नगर।
धेरै मल भएछ। एकछिन विचार गरौँ।
यो चाहिँ बुढो घर रहेको छ। बुढो घरको यो पछाडिपट्टिको चाहिँ पाखा रहेको छ है त घरको। यो चाहिँ सलामी निवास बुढो घर मेरो। सुरु गरेछन् का जग, आज जग राखेको कहाँ जमाएको? त्यो जमाएको त्यत्रो भइसक्यो
ए त्यो ऊ कुटिनको छ मात्रै उमेर होइन, कति कुटिनको कसो कति
हो र। ल है त, यो चाहिँ आलु चाहिँ रोपेको छौँ।
मेरो निलो आलु निस्किन लाग्यो यहाँ। सबै कुकुरले देखेर छैन
ठुल्ठुलो गरेर चाहिँ ओराका
अलिअलि निस्क्यो। हेर यो घाम के गर्यो यो झन् यति
बाख्रा अब
बहिनीको हेर न, ओह पानी साँप थुई।
पानी साप गयो गयो।
बहिनीको प्याज हेर न बहिनी,
ए पानी साप गयो, ल भित्र गयो।
यहाँ बहिनीको प्याजको बिउ भएको
पुछार देखा चाहिँ बुढी त।
पानी जो हो। ए यस्तरी त यहाँ किन उनीहरू यसरी खनिदियो त, यो मुला सुला सब पुरिदियो नि त यहाँ त।
साँप रहेको छ।
जमुना यहाँ यो प्याज के भयो, राम्रो भयो अरे, अचम्मै भयो होला क्या त्यो धान र ऊ मात्र उम्रियो अरे। कति होइन भने कुटिन कोसाको यो खेतमा।
ल हाम्रो चाहिँ गुरुङ दाई घर। दाई नमस्कार, खाना खाना ल ल ल ल ल है त, यहाँ चाहिँ हाम्रो दाईको परिवारले चाहिँ।
दाइ हजुर बाजा पनि जाने हो 15 गते।
हजुर 15 गते? अँ कहाँ किन?
यो बाबाको ऊ छ क्या हाम्रो बर्फी।
अँ
उसले भाउजूले चाहिँ सलाम टोलको सबैलाई बोलाउने भने छन् के, गए मलाई गए नगए सबैलाई बोलाउने भने छन्।
होइन, दिदीहरू जालान् के अरे,
दिदीहरू जान्छन्, हजुर बाजा जाने छ नि।
हाम्रो कार्यक्रम छ क्या।
जानु पर्यो नि कार्यक्रम भएको त।
कतै भएर। ल है त, अब यहाँ चाहिँ हाम्रो जमुना बहिनी
मामाले यत्रो पोका ल्याइदिएको फेरि अथन बिठेको यत्रो
के जमान लगाएको?
चाहिँ खाना खाना थाल्नु भएको छ।
रतनपट्टि किन ल्याइदिएको होला अँ
विपिनले खाना खानु लाग्छन्। ल ल ल, सुरु सुरु सुरु। बाहिर घाममा बडो आनन्द आउँछ खाना खान।
बाहिर पकाएको है त।
बाहिर ठिक छ क्या, आगो दाउरामा पकाएको त बेसी राम्रो हुन्छ, टेस्टी हुन्छ खाना पनि। ल चाहिँ आज चाहिँ बहिनीले चाहिँ अर्गानिक पाराबाट चाहिँ खाना बनाउनु भएको छ बाहिर दाउरामा, र बाहिरै बसेर चाहिँ खाना लाउनु भएको छ है त। कुन त्यो यो त के फोकेर खानु जस्तो छ नि निम्बु त। ल है त, यो चाहिँ निम्बुको बोट रहेको छ मधेसमा चाहिँ। अर्को चाहिँ लोकल निम्बु खासै हुँदैन चाहिँ यो यहाँको मधेसको। ए प्याजको बिउ त धेरै राम्रो भएछ। बहिनीको चाहिँ प्याजको बिउ पनि ठुल्ठुलो भइसकेको रहेछ। पहिले टाइममै छरेका छन् बहिनी त।
पहिले
पुग्छ त्यति भए, धेरै ठुलो नगर। चाहिँ आफ्नै घरको लागि चाहिँ बिउ जमाउँदैछु र
ए के होला यो ठेक जमाना
किन्न पनि पाइन्छ प्रशस्तै, तर आफ्नै घरमा जमाएको अझै राम्रो हो। बजारको बिउ कहिले कहिले चाहिँ नसर्ने समस्या पनि देखिन्छ, त्यसले गर्दाखेरि।
यति हुन्छ कुटिनको छ भन्ने यो खेत।
खै त पराल ल्याएछ भन्छ नि त।
ऊ त्यही पराउनु
ए
घर ल्याइदियो भने भए त
पराल च्यापिदिइहाल्नुपर्छ र,
यसलाई मोसल नहाली यस्तै गाइदिनु पऱ्यो हुन्छ कि भन्नु।
च्यापिहाल्नुपर्छ। यतिले एउटा ड्याङ्ला त पुग्छ बिउको, सानो नै हुनसक्छ फेरि ठाउँको।
अस्ति मैले बाक्लै एकै ठाउँ जम्मा 1.5 पोका ल्याउनु पठाएर दाइलाई अल्छी भयो भने चाहिँ अल्छी गरियो काम। अस्ति बाक्लै लपक्कै भयो भन्नुहुन्थ्यो, अस्ति धेरै बाक्लो भयो क्या।
ल प्याजको बिउ पनि अब यहाँ छरिसकेका छन् बुढी माउले। अब यहाँ बिउ चाहिँ जमाएपछि अब हामी फेरि सीमीलाई चाहिँ झेक्राको लागि उता जाँदैछौँ।
पुर्न पाएन,
के गर्ने र?
पुर्न पाएन,
ए
लपक्क लाएर पाउँछ।
चाहिँ कसै कसैले चाहिँ प्याजको बिउ भिजाएर पनि रोप्छन्, के अरे जमाउँछन्, तर हामीले चाहिँ नभिजाइकन सिधै यो चाहिँ यो गर्दैछौँ। त्यसरी पनि राम्रै निस्कन्छ बिउ, खासै खेर जाँदैन। नमस्कार नमस्कार।
नमस्ते दाइ। अँ अँ चाहिँ बिउ छरेपछि फेरि माटो एकदम मसिनो माटोले चाहिँ माथिबाट फर्र चाहिँ पारिदिने हो। त्यस पछाडि फेरि परालले च्याप्ने हो। अनि पानी चाहिँ छर्किदिनुपर्छ र दिनदिनै आफ्नो ठ्याक्क साँझ बिहान टाइम मिलाएर चाहिँ पानीले छेपिराख्नुपर्छ। अघिल्लो साल चाहिँ अलि धेरै मात्रामा चाहिँ बनाएको थियो बिउ र यहाँ मधेसमा खासै बिउ चाहिँ आफै बनाएको खण्डमा अझ राम्रो होला, तर किन्न चाहिँ बजारमा जति पनि पाइन्छ। बजारको बिउ चाहिँ कुनै कुनै सिजनमा खासै चाहिँ नसर्ने र यो चाहिँ लगभग 100मा 50% जस्तो रोपिसकेपछि चाहिँ मर्ने गर्छ। त्यसले गर्दाखेरि त्यो हाट बजारको मर्ने भनेको तिनीहरूले अलिक 4-5 दिनको बासी भएर हो क्या बिउ। हो त्यसरी उ गर्ने बित्तिकै गोड्ने बित्तिकै रोप्ने त उही त हो बिउ त भँधेर नाला।
बासी होइन कति झन् युरिया सिरिया हालेर हल्ला गराएर ल्याउँछ। त्यही भएर
ल चाहिँ खेतीपाती
यहाँ यस्तो नै हुन्छ र।
हुन्छ का।
यहाँ थियो दाइले लैजानु
हस् त सिधा बस बस नचला तपाईँ।
पात सात फाल्नु
बस बस धेरै नछिचेर का।
मल झन् राम्रो गएपछि झन् आउँछ, नराम्रो गए पनि हुन्छ।
ल है त यो चाहिँ प्याजको बिउ जमाउने चाहिँ तरिका हो, तर हामीले थोरै मात्रामा चाहिँ आफ्नो घरको लागि आवश्यक अनुसारको मात्रै जमाएको छौँ। र यो सुक्खा त
पानी त माछा छेप्नेलाई यति हुन्छ र।
पुग्छ, सुक्खा तरिकाबाट चाहिँ बिउ जमाउँदैछौँ।
ए त्यहाँ
लौका बहिनीको त झलपत्त
ल पोकै फलेछ है त्यहाँ त।
छेपाको
भएन कि यता अलि भएन कि पर
बस बस बस। मैले लिएर आएँ के हो?
माइला देख्छु
सक सक त्यति पनि कति एक हप्तामा उम्रिन्छ अब यो।
है।
बस ल ल
भिज्यो कि नै हेर्नु त पर्यो नि त।
भिजो भिजो त्यो धेरै भलत्तै पार्ने होइन क्या त। बस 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 बस।
भिजेको छैन क्या कोही ठाउँमा यति त्यो त पुरा रुच्नु पर्यो नि।
अब फेरि बगाउला फेरि धेरै गरेर।
जमुना ए खाइसक्यो, खै दाइले खानुभयो?
विपिनले खाइ।
एक बोतल पानी दिनु।
पानी बुढो
अँ कहाँ लक्ष्मी यो कहाँबाट लिएर रोपेको चोइसम? ए
आउन आमालाई पानी दिनु।
मदन कान पुष्पाले जम्मा खान्।
पासमा हाल्नु।
विपिन ल एक बोतल पानी भर त ल। यहीँ छ यहीँ छ।
यहाँको बोतल मैले घर लिएको थिएँ बोतल।
ल है हाम्रो चाहिँ सलामी टोलको हिरो विपिन।
धारा हाल्ने प्याजमा हाल्ने होइन र?
है दा
नमस्ते नमस्ते।
भन प्याजमा हाल्न भनेको होइन र?
अरे विमलले सबैलाई चाहिँ नमस्ते गरेका छन्।
प्याजमा नि हाल्न त हुन्थ्यो खै अहिले दाइल थेप्रा थेप्दिनु होला नि फेरि अलिअलि।
ल।
होइन, मैले त भर्खर जमाएको कि त्यो दाइल ल्याइदिएको छ,
बहिनीले चाहिँ खाना खाँदै हुनुहुन्छ।
ए
यतिको पोका त्यही जमाएको का, त्यही भएर त्यसमा हाल्छु भनेर का। घाम भएन त्यस्ता बस्छ। आलु निस्क्यो नि तिम्रो त।
हो र।
अँ यही छ त्यो लौकाको मन्टालाई उता छानातिर फालाउनु कति आफ्नो
छैन त्यही छ। त्यो त उता गयो फेरि यति आउनु त म का तिम्रो झ्याँक्रा आएको छैन। ल चाहिँ बिउ जमाएपछि चाहिँ पानी चाहिँ माथिबाट छेप्नुपर्छ, तर एक बोतलले पनि पुग्छ, बुढीले दुई बोतल जति पानीले छेप्दैछन्। भोकै यति हालका बोतल पर्ने।
कता कता छ यता नि होला नि, यता झारसार फाल्यो भने त डर होला नि पछि। ए कुकुर हिँड्ने चले
ल त यो त पक्का चाहिँ अर्गानिक खेती रहेको छ।
बहिनीको आलु त कुचो कुचो निस्क्यो।
यो कुखुराको मल, बाख्राको मल, भैँसीको मलमा चाहिँ रोपेको आलु, लसुन, प्याज सबै रहेको छ।
ओहो मुला कति
यो चाहिँ अहिलेको साल सब्जीबारीमा युज भएको छ यो खेत है त।
आलु त ए यो फोर्सीले हाल्ने भने बिर्सेको बिर्सेको खालि।
पानी
कहिले रोकेको फोर्सी कता गएको उम्रिँदै उम्रिँदैन, पछि फेरि रोकेको पनि पानी हाल्ने खालि बिर्सेको बिर्सेको।
15-20 वटा झाल रोपेको ल, आधा नम्रन आधा त उम्रन्छ।
गाउँ छैन नि यहाँ दाइहरू कहाँ बिचरा। यहाँ सेड्डीको प्याज पनि अचम्मै उम्रिन्छ।
यो चाहिँ हाम्रो सेती दिदीको चाहिँ रहेको छ। राजमाहरू यो ए कोचाडा ठुल्ठुलो भइसकेछ।
त्यही त उहिले जमाना रोकेको
ए ल है त, यो चाहिँ सब्जीहरू रहेको छ घर खानको लागि।
मुलै धेरै भयो कि
र यहाँ मधेसमा खासै चाहिँ खानाको लागि खासै त्यस्तो समस्या छैन। अलिकति जाँगर चाहिँ गर्नैपर्छ फेरि, छिट्टो चाहिँ उत्पादन हुने ठाउँ रहेको छ।
यहाँ नि पहेँलो पहेँलो भयो नि त अलिअलि। यिनले हिजो हालेको थिएँ, त्यो मल धेरै भएछ क्या, हुन्छ होला दुई चार
ए सिपचना पनि रहेछ यहाँ राजमा।
धेरै भएको ठाउँ पहेँलो भयो।
यहाँ उता कता।
हाम्रो यहाँ पनि भोलि पर्सि
यो चाहिँ टपु सलामी हो, टपु सलामी, यो टपु सलामी चाहिँ हाम्रो सलामी टोलको हिरो। यता चाहिँ हाम्रो सब्जी रहेको छ।
ओहो त्यो भारी कहाँ जाने, अरू कहाँ जाने होला बिच मैले।
यो चाहिँ हाम्रो कहाँ तिमीले झ्याङ्ग्रा हाल्ने?
ओ उहाँ लोर्सीमा उ थियो, ओ उता कुनामा नि उम्रेछ।
ए त्यति हो। ए
यहाँको टोली मोली टोली कस्तो भयो नि
तारामण्डल उम्रे छैन अझै।
खै, त्यसको त अर्थै पाएन हामीले त। खै के हो के हो, ऊ तिनी यहाँ उम्रेको के बा टाढा मण्डल बा कुरो
तारामण्डल त हामीले फर्स्टचोटि लगाएको। त्यो
त्यो हलोले यतातिर लिएर टाढा मण्डल हो कि यो कुरो हो कि टाढा
उम्रदाखेरि कस्तो चाहिँ बिरुवा बोट हुने त्यसको थाहा छैन हाम्रो। अब अहिले साल
पुरा कुरो पनि त्यस्तै उम्रिने थियो क्या फेरि।
ओहो चाहिँ हाम्रो सलामी दाइ आउनुभएको छ। दाइ नमस्कार, कता गएर आउनु दाइ?
मगर भन्दा
ए ल ल, हाम्रो चरणबहादुर दाइ यहाँ झ्याँक्रा हाल्न सक्छ हामीलाई।
ए ल ल ल ल।
सागसब्जी यताउता अलिकति प्याजको बिउ जमाइयो।
ए ल ल।
कुन जग्गाबाट आउनुभयो? ए ल, हाम्रो चाहिँ रणबहादुर सलामी दाइ हुनुहुन्छ।
दुईवटा गाड है।
यो त गाड त पछि पछि हो।
ओ गदा त खालि पछि पछि आउने।
ल हुन्छ हुन्छ दाइ, हस् हस्। ल यो चाहिँ हाम्रो सलामी टोल रहेको छ। यहाँ पनि ओसारेको तिमीले यो का?
परालका।
यसलाई अब यसो गरेर यो सुको पनि आगो लाउने कि त डछाएर यहाँ फेरि यो झार मोर्ला भनेर कि यो अमिली यसलाई उ गर्ने त
त्यो त त्यही मल हुन्थ्यो कि किन चलायो त्यसलाई?
होइन कि यहाँ फापर खाएपछि यहाँ उ गर्ने त प्याज रोप्नेमा यता फर्काइदिन्छु सुक्ला भन्दा यता यसमा फेरि दबाई हानिदिने त।
ए फापर चेप्यो है त्यो।
ए होइन यसलाई खाएपछि यसलाई पुरा बुङ बुङ फेरि खन्ने पुरा यो झार मोर्छ त्यहाँबाट यिनलाई डछाएर पुरा डढालिदिएर मल गराएर रोप्ने त। यो फाल्को यो के र
खेतमा त हुन्छ त। ओहो
तोरी छोरी भएको नि यहाँ।
ल है त, यता चाहिँ सलामी टोल हाम्रो चाहिँ बुढो घर रहेको छ।
यसलाई अलिक पर्सितिर हानिदिनुपर्छ फर्का।
झेक्रा कहाँ र?
झेक्रो मदनका
जाऊ तिमीले ओछार्नै पर्दैन भिडियो बनाउने।
नाना लाएर झारतिर बजारतिर 12 नम्बरतिर बिउ भएपछि अब लिएर रोप्यो भने भयो।
किन राखेको छ त्यस्तो बिचमा? त्यही माथि राखेको भयो।
होइन यो नभएको नभएकोमा क्या सुक्ला र उँधोपट्टिको भनेको
ए ल है त, यो चाहिँ फाफरको साग रहेको छ भने यता चाहिँ राजमा रहेको छ भने र उता कुनाको लाइनमा चाहिँ लौरे सेमी रहेको छ। हाम्रो चाहिँ बुढीमामाको जाँगर धेरै छ, एक्लै एक्लै हो जहाँ पनि जहिले पनि।
यति झार फाल्दा पनि अझै नसक्ने झार कति होला। यति उसमा अलिअलि जिलाएको यो अलि
जिल्लाको
यही रोप्ने भएको अलिअलि मात्रै खेतभरि जिल्लामा कति थियो होला यहाँ। सुक्ला यसमा टम्मै तोरी हानिदियो भने हुने त होइन त। फेरि प्याज रोप्नु मन लाग्छ रोपौँ न भनेको फेरि रोप्दाखेरि रोप्नु मन लागिहाल्छ।
यसमा त लक्ष्मी बहिनी कति ल्याउने पानी फेरि पानी?
होइन बुहारीले लगाइदिन्छ नि यता लक्ष्मी बहिनीको त्यहाँ नाला हाल्नु पर्छ क्या बुहारीको यहाँ सजिलो भयो।
ए त्यसो भए यो फापरको छ नि ठाउँ सुन्यो, यो बुहारीले चाहिँ हाल्नुहुन्छ के अरे?
अँ
ए आधा आधा बाउसरलाई आधा आधा गरायो हुन्छ।
रोप्दैन नि बुहारीले त। यति दुईवटा भएर धान रोप्नु पर्ला नि। अब यिनीहरूले सोधिदिने बुहारीको घर अगाडि राख्नु चाहिँ अहिले रोप्नलाई
सिप्चना उम्रेको त्यहाँ। ए ल है त, यो चाहिँ राजमाको बिना यो के हो? फर्सी हो बुढी, यो फर्सी पनि भर्खर भएको छ। र यता चाहिँ लौरे सेमी, लौरे सेमी, बौला सेमी, बौला सेमी रोपेनौ
निकै बौला
कौना? ए बौला रहेछ यो, यो चाहिँ बौला सेमी हो रे। ए यतिमा जति पनि हुन्छ हामीलाई चाहिँ हामी दुईजना बुढाबुढीलाई इनफमा इनफ यति झाल भएपछि। र यता चाहिँ सिप्चना पनि रहेको छ। सिप्चना पनि बहुत टेस्टी सब्जी रहेको छ है त, यो पनि बहुत मनपर्छ मलाई चाहिँ। र यो चाहिँ तोरी छरेका छ र बिचबिचमा चाहिँ तारामण्डलको बिउ पनि फालेको हो। तर यसको बिरुवा चाहिँ आजसम्म देखेको त छैन, तर बिउ चाहिँ पाएको थियो अरे, त्यो पनि यसो यसमा चाहिँ छर्किदिएको चाहिँ अवस्था है त। बेथे त अझै पलाउला जस्तो गर्छ है त बेथे क्या। ए भएर कहीँ भाउजू छ नि, कहीँ भाउजू को भएर कहीँ होइन क्या झ्याङ्कले जाऊँ।
ए त्यहाँ उखनिदिएको ठेटा
ए
उखन्नु पानीको घाँस पऱ्यो यहाँ खन्नु पर्छ, कस्तो आउँछ
ए
भोलितिर भोलि अब
के
होइन, दबाई हालिदिनु पाइयो झसुक्कै
यिनीहरू दुइटा चाहिँ हाम्रो घरको हिरो र हिरोनी हो। रुबीको आँखा चाहिँ चितुवाको जस्तो छ क्या, चितुवाको जस्तो। दबाई लिएर हाल्नु नि भोलि।
यहाँ दबाई हालिदिनु नि, जरैबाट आउँछ क्या फटफट।
हुन्छ क्या।
तर पनि उता पर अरूभन्दा उता परतिर उ गर्नु पऱ्यो क्या, झारकोमा पर खेता कस्तो भयो त्यसलाई चाहिँ म खालि बस्नु।
त्यो छोडा नखानु भएको त कहाँ। ल है त यो चाहिँ हाम्रो बुद्धवत सलामी टोल रहेको छ। के नि गर्दैन, के नि गर्ने बन्छ र आत्तिन्छन् त्यसै।
भोलि फेरि चलाउनु पर्छ क्या गाडी को को देखेपछि।
हो क्या, त्यही पनि यिनीहरूलाई त बाटोमा निकाल्नै मन लाग्दैन क्या।
यिनीहरूलाई अब गेट लगाइदिइ हिँड्नुपर्छ बा हामीले घर म बस्नु थपक्क।
हो क्या, गेट लगाइदिएर त छ त गरेर कहाँ गेट लाइन्छ र त, अगाडि अगाडि हुन्छ, अब हिँड्न लाग्दैन भनेर। यता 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 सब जा दादा, यहाँ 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 यहाँ। त्यसको बेहोरा छैन क्या यो, कसो गर्छ। ल ल ल, आस्ते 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 जानु।
ओइ ओइ ओइ
सर उजा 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 सर उजा
तिमी झन्
उता कान्छीमा गेटभित्र छिराइदिनु उनीहरूलाई।
अँ त्यहाँ ढोका लगाइदिन्छु।
खालि त मोटरसाइकल साइकल लखटे लखटे गर्छ।
धेरै पानी हाल्नु भयो भने म लाग्ने कि।
हँ झ्याक्र लिन अब तिमी त। ल यता आइज, ल यहाँ त बुढो गराएर। ल त्यो चाहिँ सलामी टोल, यो चाहिँ हाम्रो सोम सलामी छोरो, यता चाहिँ अङ्कल तुल सलामी, र यता चाहिँ मेरो बुढो घर क्याप्टेन भूपेन्द्र सलामी, वरिष्ठ सोरठी सिङ्गर क्याप्टेन भूपेन्द्र सलामीज्यूको निवास रहेको छ। आऊ यता, यहाँ ल यहाँ आऊ आऊ छिटो यहाँ भित्र आइज, आइज भित्र। केलाई हाँ दबाईहरू। ल अब चाहिँ झ्याक्रा ओसार्दैछ है हामीलाई। त यता भित्र जा, ल यहाँ यहाँ ए ए भित्र छिटो भित्र, ए यहाँ भित्र एकछिन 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 एकछिन, ल यहाँ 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 छिटो। ए चाहिँ सेमीको लागि चाहिँ झेक्रा पहिले चाहिँ यहाँ चाहिँ राखेको छ है त। हात्ती एउटा भए त पुग्छ होला बुढी।
विचार गरौँ। के ल्याउनु, के ल्याइरहेको नि?
खुर्पा एउटा
मोबाइल ल्याउनु भएको
ल्याइन मैले त, उहीँ चार्ज भ्याइन लाग्यो त्यसको तानेको त।
खुर्पा लिएर आउनु पर्ने
कहाँ भ्याइँदो र भोलि 10 बजीसम्म हुन्छ, 10 बजी मैले अर्को दिन तानेको।
ए
के?
को बोल्नलाई
बोले त भ्याइन धेरै कहाँ
भ्याइन्न का
नेटबाटै बोले हुन्छ है के को त प्याक तान्नु
नेटबाट बोल्न त उसो हुन पर्यो के।
किन उहाँ उता उहाँ नेट छैन
कहाँ उतो र गाउँमा त छैन नि।
किन हुन्न र?
तर भाउजू दिदीसँग बोल्नलाई
ए
भन्नु।
हजुर लिएर आउनु बुढी, यति एउटाले त नपुग्ला।
कता तार माथि
उता उता लिएर उता लिएर
गर्दैन होला नि, पानी लानु पर्छ होला नि। नाला ला च्यामछाम
ए
मन त तानिसकेको छ नि त। यति यति जरामा मल हालिदिनु पर्दैन कालो कालो।
दिदी नमस्ते, कहाँ गएर आउनुभयो?
नमस्कार नमस्कार। उता चोकतिर गएको। हजुरको खेतीपाती हो यो?
हजुर हजुर, यहाँ यसो सागसब्जी लगाएको छौँ।
ए
ए कतिखेर जानुभएको थियो?
अलि अघि नै गएको।
ए ल, यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहीँ पाहाड घर चाहिँ हाम्रो उही के अरे बडीघाटै भन्नुभएको र हजुरको?
झेक्रा लाइनु पऱ्यो भनेको सेमीमा।
हजुर, हाम्रो गुल्मे हो, हजुरहरूको बागलुङ भयो।
हामी बागलुङ। यो दिदी चाहिँ तारा सिङ्गर दोहोरी गायक तारा थापाको
म सासू ज्वाइँ नानी हो मेरो।
ए सासु पर्नुहुन्छ है। ए त्यही त नि क्या, एकचोटि यहाँ बहिनी पनि तारा थापा आउनुभएको थियो। तारा त हो नि त, तारा थापा।
हजुर, तारा थापा मेरो छोरीको नन्द हो क्या।
ए छोरीको नन्द। ए त्यही त नि, यहाँ त्यो बहिनीलाई त्यतिखेर यहाँ भेटेको थिएँ, अनि यहाँ दिदीसँगै हुनुहुन्थ्यो, त्यही भएर।
छोरीको नन्द भनेपछि त हजुर त ऊ परेन, माइजू परेन।
हाम्रो त हाम्रो छेत्रीको त हुन्छ क्या।
ए सासू,
त्यही त।
सासू भन्छन् क्या त्यो सासू, जहिले सासू भन्छन्।
अँ अँ
भात खानु भएन होला? ए खाएर जानुभएको थियो?
अनि खाएको खाएर गएको त्यहाँ हस्पिटलमा।
ल ल ल, ए हामी झेक्रा लाउँदैछौँ क्या है त।
म त कसले यस्तो राम्रो गरेको भनेको हजुर।
है हामीले हो क्या।
मेरो सधैँ मैले हो कि यहाँ गर्ने।
धन्यवाद धन्यवाद।
हजुर हजुर।
अझै नहालौँ कि म सानै छ, अझै नहालौँ नि।
हो यो त धेरै मलिलो छ, त्यो सानो होइन कि त्यो, यो त धेरै मलिलो छ है। बरु हाल्नेमा उता
यी यहाँ यस्तो छ मलिलो, यी
फट्याङ्ग्रा।
यसले त पुरा खाइदिन्छ नि। यसले खाँदै यसको मोइसकेको यहाँ यसको जरीमा खाइदिएछ क्या यी।
ए जरामा त फट्याङ्ग्रा के खाँदो र? त्यो फट्याङ्ग्रा तिमीले मारिदियो भर्खर। फट्याङ्ग्राले के खाँदो र सेमी?
खानु पर्दैन
त्यसैमा त उफ्रिँदाखेरि त पाता गरेर बसेको थियो होला।
त्यता त्यो यहाँ गर्ला कि नगर्ला
गर्छ
मलाई त विचारै गरौँ।
गर्छ क्या।
यहाँ त गर्ला,
अब भुइँबाट मेसै गर।
उता गर्ला कि नगर्ला। फुलबनी यहाँ त्यति खाली छ नि, यहाँ अस्ति फेरि रोपिदिएको।
एउटा उसलाई बस त्यो फेरि कहाँ गाड्ने र भयो।
ल एकछिन यता यता पानी लाएर जब नाला लाउट त्यहाँ भँदै निकाल्यो त्यो जोडेको यसो फालिदियो, यसो नाला लाएर च्याम्म च्याम्म गाडिदिनु पर्छ।
पर्दैन के अरे
कस्तो पर्दैन
पानी धेरै भयो क्या।
यसको जग्गामा लाउने कि झेक्रो गाड्नेमा लाउने खाली जग्गामा।
पर्छ त नि विचार गर तपाईँले।
यहाँ त गर्छ, यहाँ त यसो गाडिन हुन्छ क्या।
अँ त्यो
मेरो हात दुखिसक्यो, गाड्ने होला नि यस्तो गरेर आएर। म त सक्दिनँ यो त गाड्न त।
कछाडा जाऊ
अलिअलि गाडी त हावाले बङलङ पल्टाउँछु फेरि। कान्छीबाट हैसन ल्याउनु पर्यो ती खानलाई।
जाऊ झेकेर लिएर आऊ।
एउटा सानो किला ठोकिनु न ड्याम ड्याम।
भयो।
आज यति काम भ्याइहालौँ कि भनेर त।
अँ
यसलाई एकछिन नहाल भन्नु पऱ्यो, अलिक पहेँलो पहेँलो भयो। गरेको छैन कि गाडी गरेको छैन। त्यो त खासै माथि जाएन त्यो।
गरेको छैन अरे।
अहिले किले गाड्नुपर्छ क्या भयो।
म गाह्रो हुन्छ जाऊ उसले गर्दा उहाँको झेकेर अलिक सबै नल्याऊ, अलिक डुल्नु डुल्नु कहाँ भेटेर यस्तो खिचेन।
त्यति बेला हुन्छ कि डर डर। अब सेमी कहाँ माथि माथि पहिला जान्न कि यस्तो बुहारी बुहारी फुल सबै फुल हाम्रो त्यो भँगेराले खाएर के फुल छोइदिएँ घर।
अँ भँगेरा त फेभरेटै हो,
ऊ त कालो सेमी गरी कस्तो राम्रो भयो। फेरि एउटा दुइटा फल भने खान हुन्छ पछि भनेर।
एउटालाई एउटा हो।
अँ
जाऊ जाऊ उता पानी सेक तिमीले, उता पानी सेक त्यसलाई
यहाँ जमिनमा पानी लगाएर त्यहाँदेखि सम्मुखमा गाड्नु नहुन्न। सेप्ने होइन त नाना लाएर चल्छ बल्छ तल जान्छ त्यहाँदेखि सम्मुखमा गाड्नु।
यसमा ठिकै रहेछ।
त्यसरी त हुन्न क्या। म सक्यो झन् गरेँ छैन यो अहिले त्यसो। उता भदौनीको त्यो बारमा टेर साह्रो त्यस्तो गर्दा हुन्न त्यसरी त।
खाल्दै गर न।
त्यो फुल धराइदिएन फेरि।
ल अब चाहिँ हुन्छ क्या।
फलामको किला भए जान्छ र यस्तो झेम्पाल।
अँ
झेम्पालले आउँछ।
माटो चाहिँ खेतको माटो चाहिँ अलि साह्रो रहेछ, झेकेर गाड्न अलि सम्भव देखेन, त्यही भएर यसलाई फेरि अब व्यवस्था गर्दैछौँ है त। पानी भिजाएर हुन्छ कि यहाँ चाहिँ अब झ्याम्पलले यसै गरेर हुन्छ कि अब तरिका लगाउँदैछौँ हामीले। लिचीको पनि अब सिजन आइहाल्छ फेरि गर्मीमा।
उता झेम्पाल कता छ? झेम्पाल यता ल्याऊ, यता भित्र।
फेरि कमाउन आएको थियो फेरि
कहाँ त्यो त चुइया कसरी फेरि मोटो भइसक्यो। मौसम दाइ
चिनो का। ल अब चाहिँ बुढो घरतर्फ, बुढो घरभित्र छौँ हामी है त। यो पनि बुढो घरको चाहिँ सब्जी बारी रहेको छ। यो चाहिँ एउटा चाहिँ ड्रेगन भन्ने के चाहिँ माथि पुगेको छ।
यहाँ त फुल छ, हाम्रो फुल खाएको थियो भँगेराले।
ल लसुन पनि बेसी राम्रो भएको छ। यो चाहिँ हाम्रो बुढो घर 2001देखि 2019 लगभग 10 वर्ष चाहिँ हामी बुढो घरमा चाहिँ सँगै थियो पहिला। पछि चाहिँ हामी चाहिँ फेरि घर बनाएर उता पारिसकेका छौँ। अनि बुढो घर चाहिँ हाम्रो यही हो।
छैन।
यो
मान्छेले उता लगाएको बुढो घरमा
चाहिँ लोकल कुखुराहरू टन्नै पाल्नु भएको छ बाबाले।
अँ नै गयो।
देखिन्छ हजुर, भन्नु नजिक देखिन्छ,
अँ यिनीहरूले नजिक सानो देखियो
सानो देखिन्छ, दुर्बिनले पनि ठुलो होला क्या, उल्टो हेरेर भने कहाँ हुन्छ।
होइन त।
यता यहाँ उता सोमेको झन्डा हेरेर कता देख्यो झन्डा, झप्पै ठुलो देख्यो, कत्रो घर जति देखियो झन्डा
के होइन होइन, कहाँ एउटा आँखाको मात्र देखियो र।
हो। यसो घुमाएर मिलाउने हो क्या दुइटा।
अँ कति एउटा मात्र देखियो यो हो।
त्यही त हो।
भेटिएन।
कता राखेको छ र?
कान्छाले खनै कता राखेको होला हेर्नु त बोकी त कि कतै गाडेछन्।
बल
त्यही अगाडि त्यो बाँडेको छ त टमाटरलाई।
ए दुइटैको एउटीमा देखिन्छ बा यहाँ त
के हेर्छ र, बादल हेर्छ र।
पुरा फुल देखिन पर्ने, त्यो यति मात्र देखियो।
कुखुरालाई चाहिँ घाम भएर उता त एकै खाँचो छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21वटा, 21वटा एकै ठाउँ रहेछ यहाँ। यता पनि त्यस्तै होला, 20 21वटा 50वटा चाहिँ हो ल्याएको त। अब अलिअलि चाहिँ अब तरकारी पनि खानुभयो, त्यो 5-7वटा चाहिँ घटाउनु भएको रहेछ।
कान्छी त्यहाँ हेर त उता घरपछि।
यो चाहिँ मनी प्लान्ट, मनी प्लान्ट झ्यालमा चाहिँ यति माथि माथि पुगेको रहेछ। यो चाहिँ भँगेराको बास हो। यो रुख दुईवटा छ जोडी गेटमा। साँझको टाइममा चाहिँ निकै चाहिँ कराउँछ है यहाँ, लगभग 1-2 बजी जति चाहिँ भँगेरा चाहिँ आएर बस्छ यहाँ। ल यहाँ चाहिँ समूह छोराको घरमा चाहिँ रहेछ।
हेर त कति बाक्लो छ सीमी।
सोमा सुतेको के हो?
कहाँ ए तोरी गर्न आएको यही फुलको एउटा बाम।
अँ का यहाँ झेक्रा
मलाई गोरा दुईटा गोमा।
ए यहाँ आइज झेक्रा
अँ छैन, म त तिमी दिएको छैन।
छ छ।
यसो न गाड्नु पर्यो भनेको त त्यो गऱ्यो पानी हाल्ने धेरै होला फेरि अनि यसो खाली ठाउँमा पानी हाल्ने चम्मो गाड्नुपर्छ क्या।
ल यो चाहिँ संसारको सब्जीबारी है त।
बाल्टीमा पानी लगा, त्यहाँ छ अहिले हाल्दै गर, चम कति मजाले गर्छ, खन्नै पर्दैन।
यस यही गाड्ने
पर्दैन कहाँ अब, त्यसैले कोदाल छ ठ्याङ ठ्याङ
टेक्रालाई दिएको टेक्रा त हामीले त्यसै गाड्छ मलाई
कोदाल छ क्या भयो, कोदालले ठ्याङ ठ्याङ हाने हुन्छ क्या त्यसलाई।
कोदालो पर्दैन पुसै, यसो गराउने कहाँ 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 गाड्ने, यति डोब गराउने, त्यहाँ त पानी हाल, त्यहाँ त चमचम दुई तिन पाल त यति गर्छ, खन्नै परेन।
केटाहरूले गर्दैन कि बारी पो ग्वाङ ग्वाङ खनिन्छ र
गर्छ कति तिम्रो खेत हुन्छ त, पहिला विचार गर, त्यहाँ खन्नु होला त। म त कस्तो मजाले निधारै छु।
पानी हाल्ने यसलाई यसो गरेर यसो गर्नु पऱ्यो।
अलि अलि
त्यही त पानी हाल, यसले गराउने हुन्छ, तिम्रो पनि गराएको त कत्न गएको हुन्छ। यस्तो गराएर यसो यसो गराउने, त्यहाँ त पानी हाल्ने त, त्यहाँ त्यो झेक्रालाई त्यसो गरेर दुई तिन पाल गराएर चल्दै चल्दै जान्छ फेरि त्यहाँ खेत भयो नभएमा
त्यो त जोतिएन क्या त्यहाँ खेत कहाँ जाला त्यस्तो नि।
हामीले त्यो कोदालो
त्यो भन्दा त त्यो नाला लगाइदिएको बरु
जाऊ
नाला यसो लाउने त्यहाँ त
नाला कति तान्छ र
नाला लाएर खाली ठाउँमा यसो यसो गरेर हाल्ने
हेत्तेर बाल्टीबाट सही हुन्छ क्या।
ल ल्याऊ त, म गराइदिन्छु।
अँ यहीँ रहेछ क्या डाइल त्यो मैले त्यो टमाटर धेर गाड्ने टक्कै यहीँ छ कि भन्नुहुन्छ।
डब्बा भए त हुन्थ्यो।
यति बाटो पनि भएको अझै हो नि त।
कति हालिस हेर नि तल, अलि मारिदिएर
अँ त्यही देखि झपक झपक छर्किन्छ हाम्रो त फुल खाइदिएछ के छ यहाँ।
कसले छ त सेता
तिमीहरूको फुल छ, हाम्रो फुल छैन।
बस्छ यहाँ जुरेल अझै।
कहाँ हो कि खोइ के हो के हो।
जुरेलाई त फुल त ट्याप्प ट्याप खान्छ कि।
जुरुला भँगेरा भँगेरा नि त्यस्तै हो हजुर।
हाम्रो नि अस्ति बसेको थियो दुईटा लगाइदिने हौ।
अँ
अस्ति पानी हालेको थिएँ मैले हिजो,
यसलाई यहीँभित्र जोडिदिउँ त दुइटैलाई।
ढ्याप्पै लगाइदिने।
पुरा बाटो हिँड्नेलाई डुब्राएर
म सेतीले कहाँ दाइ भन्छ नि भने क्या मजाले।
कान्छीले बाजेर लैजानु, कान्छीले लानु भन्थ्यो। त्यहाँ चाहिँ दाइले त्यहाँ टमाटरलाई झेक्रा हालेको थियो भन्थ्यो, म निस्किन्छु ल ल भने फेरि यता आएको।
के गर्दा नि आएको नि ए उ त्यहाँ
ऊको टमाटरलाई झेक्रा गाड्नु
त्यसमा गाड्ने
अँ त्यसलाई बढेन क्या, त्यो त हावाहरू त पल्टाइदिन्छ मुलुङ फेरि।
अलि बलियो गाड।
पाँच पाखा त्यहाँ
हिजोको मर्ने त पाहुनाको
एउटा
ए
खै आज जाने न।
पुरै एक जेबी आउला नि बिचरा।
लौ
खै कहाँ यता ल्याऊ, यता यता यतातिर यहाँ ल्याऊ, यता यता यहाँ
यहाँ त्यहाँ म यहाँ दिन्छु।
यहाँ सेमी छैन क्या त्यो
तोरी त ठिक्कै रहेछ, बाक्लो होइन नि त।
ठिकै छ यहाँ त।
यत्तिको फाल्नुपर्छ क्या, बाक्लो फालेर त काम छैन।
धेरै बाक्लो पनि काम छैन क्या।
तिमीले उचाल क्या एकछिन त्यहाँ। त्यहाँ के छ र निम्बु हो?
निम्बु
ए हटाइ हटाइदिन्छ।
ठिकै छ।
होइन के गर्न आउँछ त त्यहाँ?
ए यहाँ सागसब्जी लगाउँदैछौँ क्या।
भिडियो गर्न
भिडियो पनि गरेको छु। ल हाम्रो भाइको पनि निकै राम्रो जब छ।
आयो
ल ल ल ल ल ल ल ल हिँड हिँड।
लिएर हिँडेको छु।
यसले माथि होटल गर्थ्यो क्या,
ए होटलले काम भएन फेरि यसमा हिँडेको।
त्यहाँबाट होटल त्यहाँबाट यसमा त परिश्रम छ, खर्च छैन नि त। जति जति पनि बस्ने हो क्या।
यसमा त परिश्रम छ, खर्च छैन। हिँड्न सक्नु पऱ्यो। अब
फेरि यस्तो हिँड्ने मान्छे त मोटाउनु फेरि एक्सर्साइज भएको भइगर्छ क्या।
कहाँ मोटाउने, यस्तो साइकलमा डुल्यो डुल्यो गर्ने पनि यस्तो सुत्ने हाई हाई गरेर सुत्ने मान्छेहरू मोटाउने त्यो।
म जस्तो हो नि बाबु। अब म त सेती कहाँ बोलान्छन् दाइ भनेर अनि भुटुक्क निदारेको छु भर्खरै।
बुहारी पनि मजाले सुत्नुहुन्छ क्या दिउँसो एक।
म त टल्यो पुसे राति चाहिँ अन्धकार गरेर
त्यो त दिनभर सुतेर बेलुकी फेरि छिटै सुत्नुहुन्छ कि अझै।
कहाँ पुसे फेरि दिनभरि होला आरबाला लिन जाँदा उठ्छन् उठ्छ, म नगएन उठ्छु।
ए
11 बजे सुतेपछि उठिन्छ नि। आज अबेला भर्खर निदा कता गयो नि? ए।
ल अब यसरी चाहिँ पानी छोएपछि अब बल्ल झेक्रा गर्ने छौँ।
एकछिन एकछिन भिडियो हुन्छ र ल यो यहाँ न
ओए गदा यहाँ
कुकुर देखेर अहिले होलोसिटी नचलाउने कि यो गाडी चलाउने दिमाग
तिनीहरूलाई त कुकुरले अन्तको लखटेकै छैन त, के थाहा छ नि त। हेर त पल्टाएको पल्टाएको भएको भयो पल्टिन्थ्यो त्यसलाई।
यो हात पनि यहाँ झलक झलक गर्नु भएन। यो पानी लगाएर ज्वरो हानिदिएर आउँछु भन्नु पऱ्यो।
अँ त हालिदेऊ, म ज्याकेट लिएर आउँछु क्या त्यहाँ।
यो गर्नु त गर्दैन फेरि। अनि मैले फेरि त्यही वरिपरि रोप भने कहाँ यत्न रोप्न आएको थियो फेरि
भयो त के।
त्यसलाई त लिएर थाहा पारिन्छ कि त्यो त्यहाँ टोरी दिएको त हिँडेको र काम नपाएर
कति उम्रन्छ तोरी त टेक्यो। कतिवटा आइछ र यहाँ? 7वटा छ।
मैले हालेको छु नि त्यहाँ भदौनी
ल ल यताउता
काम नपाएर कि एउटा ड्याम ड्याम टोरिदिएको त यिनीको
भर्खर त घामले रम्काएको का।
यहाँ आउँदै यहाँ सेमी रोपेछ। ए
बुढी एउटा मात्रै ल्याऊ यहाँ।
हदे यता ठाडो पार्ने हुन्छ।
झ्याएर त गाडी आएको के ठाडो पार्नु पर्यो।
ल यो कतिको गरेर यो अघि नै गाडीको अघि कि भर्खर
अघि खानुको लागि चाहिँ अब दुःख गर्नै पर्छ। हेर्नुहोस्,
किन हिँडेको टोरी हो? यतै जाऊ अन्जु। ए यहाँ त रमाइलो भयो होला। सुत्दा हिँडेको कता कता
सबभन्दा राम्रो स्पोक छ। स्पोकको त मुखै खतरा खाएको त्यो बाङ्गे लेखेन यो त अलिक सिधा थिएन र त्यहाँ।
हुन्छ क्या त्यस्तै आउनु फल्छ।
ल त्यो पत
त्यही दुइटा हातले नगाडेर एकछिन त्यो क्यामेरा राखेर छ।
भएको भएछ।
यहाँ त सेमी खका उता खका हो।
चप्पल यसो झ्याप्प हाल्न चाहिँ फेरि भइदिएको नि त। घाम त चर्क्यो हो नि त बा।
त्यहाँ अलिक मोटो मोटोले एउटा सिधा जान्छ।
11 गयो।
हजुर।
त्यो मक्सिरभरि घाम लाग्दियो भने त धेरै खास जाडो हुन्छ।
यहाँ मधेसमा फेरि मङ्सिर होस् कि पुस होस् कि घाम लाग्नुपर्छ, उयो चैत वैशाख जस्तै हुन्छ फेरि।
रन्काइदिन्छ।
भाङ्गे भाङ्गे झेक्रा पनि।
धेरै
का सोध्दै थिएछ र अनि।
के अरे आज 14, आज पनि 14 नै भनेको थियो हामी त बुकिङ छ भन्थ्यो।
ए 19को भयो है।
भयो
उहाँ सुनल जाने हो, उहाँ गङ्गा दिदीले जमुना दिदीले क्या। ओहो यति खुसी त भएन भन्दैछन्। हामी ठ्याक्क संजोगले चाहिँ हाम्रो खाली भएको थियो नि त, 19को भएछ।
ठिक हो।
त्यो दिन आऊ है दाइ भनेर आउँछु आउँछु भनेछन्।
त्यो उसलाई हाल्ने र त्यो मनेको देवीको भदिन रहेछ नि, त्यो खतरनाक रहेछ नि, यहीँ मरिकन बस्ने रहेछ नि तिनी।
स्पिकर लगाएर जानुपर्छ। भयो नि। ए कसले भनेको?
होइन मैले हिजो त्यहाँ नाचेको थिएँ।
ए नाचे थिएँ भ्याउँछ नि त रे।
अँ भ्याउँछु भन्छ नि।
होइन भ्याउनेलाई त हिँडाल्दैन के भयो त नि।
बाजामा हिँड्नु
भर्खरको छ नि त्यो पिरियडको उमेरको हो।
होइन
को अरे
देवीको गरिदिनु
अन्त हिजो मोटी नाचेको थियो त्यही हो।
म त्यो होइन,
म चाहिँ होइन त्यहाँले सुत्ला
त्यो एउटा मोटो को हो त त्यो फेरि?
मोटो त मैले चिन्दिनँ।
लुङ्गी लगाएको।
लुङ्गी लगाएको मोटो यस्तै
अँ मैले देखिनँ सेती।
त्यो ऊ परको उहाँको त्यो उसको बुहारी हो कि जस्तो लाग्यो मलाई त।
यसो गरिरहेको थियो।
कसको
कसको
म परिदिएको
ए अँ
होइन अर्कै थिए।
होइन त राति
कसले दिएको बहिनीलाई त चिन्छ मगर
अरे देवीले भ्याउँछु किन भ्याउनु अलि खान्छ त उसले
पर्दैन पर्दैन।
बछ
अब हुरी बतास आउनु नगर
त्यो झ्याम्पा पानी हाल्यो, झ्याम्पालाई अलिक झ्वाक्क गराइदिए हुन्छ को बल्ल।
हुरी बतास त अब आउने होला बल्ल।
तल जाने होला फेरि। कुकुर त यहीँ छन् कि जानु क्या पऱ्यो, बाहिर छ होला नि मिटर।
अँ कुकुर यहीँ छ नि जाऊ ल, नडराइकन जाऊ, तिमीलाई सोरै गरेन नि, तिमी सुई सुई जाऊ है। हो त्यस्तै गरेर जुरुको उठाउनु झन् फटाफट गर्छ नि त्यहाँ त झन्
घर गेटा त बाहिर बाहिर निस्किने पनि डर लाग्छ हो नि।
यहीँबाट फोन गरिदिनु बाजेले सधैँ
आस्ते आस्ते आयो आयो भन्छ।
बडा खतम।
गाउँघरकै साइकल फालेर डुब्ला।
हाम्रो घर सेती जाऊ केही गर्दैन
कुकुरले एकखेर टोकेको छ कि हो? एकखेर टोक्यो भने त सातो जान्छ क्या। मेरो नि त मलाई असार डर लाग्छ, मलाई सानो टोकेको।
होइन, कोही कोही त जम्मै जान्छ र नि। म त सोरै गरेको छैन।
ल है त आज चाहिँ
त्यही त बाइक हो नि यहाँ आउँदाखेरि कुकुरहरू छ भनेपछि त तिनीहरूले आफै होलसेल गर्नुपर्छ नि, त्यो होलसेल गर्ने यिनीहरू केही गर्दैन, झन् घुइँ गर्दैन भने पुट्टा झोला लखट्छ यिनीहरू फेरि झन्।
हाम्रो
अस्ति तिमीले म यहाँ आउँदा एउटा कोटी डुगाएर थियो उहाँ नयाँ घर अगाडि गएको भए लगर्दै
यिनीहरूको त ड्युटी छ, अब त्यही कुकुर त अब हेर्ने लखट्ने त हो नि, त्यहाँ झन् डुकुर्ने त भयो कि यिनीहरू त।
अस्ति मलाई त्यो दुई फेर झुक्काएको थियो त्यहाँ कुकुरले, झमझमले आएको थियो कि राजु घर अगाडि
बाङ्गे भएको यो हैँसा लियो भने कुकुरै
यसो गरौँ त सिधै गर्नु अझै अझै यता यता ल घुचेर यता यता यसो गरौँ क्या उता ल अनि फेरि अर्को मुखो साइड गयो यसो लचक गरौँ त।
दुई फेर झुक्कायो आयो उठेर रोकेर ढिँडो नि यत्रो पाएँ क्या,
त्यसो गरौँ क्या। अब त खाँदा त्यहाँ
मोटो घाम कस्तो कता
कहाँ खाइदिन्छ
या सानो कुनामा उसको गेटमा बसेको अनि यहीँ
त्यो चप्पलले ढ्याप्प हान त यसले त पुरिन्छ त त
हिलो भयो नि त।
खुम भिड उफ्रेर भित्र गयो,
ओह म
बस
घरभित्र
के पाएर
त्यति त्यति अब
त्यहाँबाट गएँ, फेरि यहीँ घरभित्र लौरो ल आज उहाँ गयो होइन बिचरा उसको होइन होइन त्यति कराएको यो घरको कुकुर हो होइन दाइ किन नराख्नु नराख्नुहोस् है, फेरि यहाँ डन्डा दिनु पर्ला भन्ने गर्दा होइन क दाइ। अहिले त्यसलाई मलाई देख्ने बित्तिकै पुटुट्ट भएको छ अहिले त।
त्यहाँ कस्तो बनाऊ दामी हुन्छ।
के अरे यो गाडी लिम्का जाने होला नि।
डिङ्गै हो के पुसे एक जीव अबेला आकान के यिनीहरू हिँड्छ
ए लिङ्का जाने गाडी हो कि तल
के हाल्यो नि त्यस्तो भुजाको बुढा?
चामल होला कसरी
चामल होला कि माथि पानी नभिजिकन प्लास्टिक दिएर नि।
ए अँ त्यही होला, टन्न पारेर उ गरेको होला, ठुलो बोरामा हालेर नि त।
बेला हालिदिइहाल्छ घर हालिदिइहाल्छ।
होइन किनेको होला त्यत्रो धेरै त।
अँ
हिजो आएको गाडी हो यो, यता फर्काएर आएको थियो होइन र?
हामी आसी हामी खाएर आएको थियौँ सेती, त्यसपछि आएको खै अबेला हामी त्यही उभिँदा उभिँदै आएको।
ए अँ ऊ उन्डियाको दिदीको अमाजोको हो भान्जी।
कान्छी पानी लिएर आऊ है,
पानी ल्याइदेऊ रे।
पानी यहीँ होला है।
आऊ आऊ।
बसेको त उत्तिकै रहेछ कि 2.5 घन्टा छु त।
पानी खाने बुढी?
सेतीले हो मागेको झन्। लौ ए पुसेनी
पुसेनी मागेको
त्यहाँ मजाले अस्ति एकपल्ट झप्प झप्प भयो यहाँ
आसी ढाडे पर्यो, आसी ढाडे पर्यो।
हामीलाई
यहाँको
आँसु मिठो गराएको छ।
कान्छी त्यो साग कत्रो भयो सानी बह कर्करो छ त्यो
ऊ त्यस्तै हजुरको त्यो ऊको जस्तै
तोरी जस्तो भइसक्यो अलि
अलि सानो आएको छ त, कलिलो अलि हुनु हाम्रो मुला साग कति छिटो सरेको साग त्यहाँ छ यता
त्यही छ, त्यस्तो सानो भएको छैन। हजुर त
ए सानो छ हौ
माइत
पार्छ है पार्छ होइन पो अर्को
ल है त आज चाहिँ
यत्र मुला
तोरीको साग त टिपेर खाए पनि हुन्छ होला होइन?
घरको चाहिँ सागसब्जी लगाउने झेक्रा गाड्ने चाहिँ
अलि बाक्लो भयो कि अझ ठिकै होला।
अनि बाक्लो छ होला है तोरीको फुल त।
कार्यक्रम रहेको छ हाम्रो।
गाँच गाँच परेकोमा टिपेर खाने।
मुला खासै राम्रो हुन्छ तर घर जाँदै जरा हाले छैन
आज
होइन घर त ठुल्ठुलै भएको नि त
जेठीघाट ल्याएको सागसित खुब खायो मैले भात। जम्दै भयो।
कमुलो मिठो खाले छ त साग
साग पनि हेरेन, पाक्छ भन्नु।
कुसरी के गराए यस्तो पनि यसमा त्यहाँ गएर त्यो
भइसक्यो भइसक्यो, छुट्टिने बेला भइसक्यो नातिनी के?
अँ भयो, कसै उ गयो 2 बजे
ए
हसुगाडी चम्मो
यथे त लड जान्छन् सबैले, ठ्याक्कै 1:45 जानुपर्छ कि न त हेरेर बस्छ फेरि।
यता गाडा भने पानी हालिदियो झन् यता गाडा भने पानी हाल्यो त्यहाँ अडा
निस्केर त्यहाँ हेरेर बस्छन्।
होइन, हामी गएपछि बल्ल छोडिदिन्छन् त्यति
पस्ने रहेछ। हिजो म गएर उभ्याएको त ट्याक्रे ट्याक्रे आयो।
खान्छ कस्तो गरेर के
भाउजूले लैजाने होला नि बोतल।
अब यहाँ खानु।
बोतल ल
ल है त हामी चाहिँ नेपाल अर्गानिक लाइफस्टाइल
त्यसले दुख्ने रहेछ कन्नु, अलिक घाम सेक हाल्छ हराउँछ।
को फ्यामिलीबाट छौँ।
आज डमलाङ डुमलुङ गरेको छ नि त, घाम नलाग।
यहाँ चाहिँ बुहारी चाहिँ मेरो बाबाश्री हुनुहुन्छ, पछाडि साली नानी। र आज चाहिँ झ्याक्रा गाड्ने कार्यक्रम हाम्रो चाहिँ दररोज चलेको छ।
सेती त्यहाँ यति भएकोले मैले
र यता चाहिँ बौला सेमी रोपेका छौँ भने उतातिर चाहिँ लौरे सेमी रहेको छ।
यहाँ यहाँ त्यसलाई
अब
यही गाह्रोको टोपी त।
ओए या
ओइ आऊ यहाँ टोपी।
त्यो हरामी छ क्या त गधा, अझ दोहोऱ्याउँछन् क्या फेरि आस।
यसले नटेरेर गयो नि, त्यो नटेरेर जाने नि अलि पल्टी गरेर फर्किन्छ।
होलो सेती हिँड्हाल्नु त। अस्ति कसलाई त नयाँ घर सन् लगेर सेतीमा कहिले ल्याएर सेती यहाँ बसेको अस्ति हिजो अस्ति यहाँ बस्दाखेरि एउटा डगुरा थियो नि, यसले उहाँ नयाँ घर अगाडिसम्म गएको उडेन।
कहाँ ए जति जोग्रा उति जोग्छ झन् त, त्यही भएर म लास्ट हिँड लगाउँछु।
बिरे घरतीको कुकुर त कालो, हामीलाई लोटाएको कुकुरले त्यसले एकदम लात्तीले हिर्काइदिएको।
अझै मरेन बाजे त्यो।
मऱ्यो सडाएर मऱ्यो।
बिरे छेट्टी होला त्यसै घोटी अरे बाजेले फेरि।
ए छेत्रीको त
मैले पनि कहाँ त घरती भन्नुहुन्छ भन्छु अनि
मैले त बिरे दाइलाई त भन्नु भएन भनेको।
अब यो हँ गर्दै भनेर म पनि त्यहाँ गएर माथि यता झरेर आएको थिएँ।
हामीले मैले पनि त्यही भन्थेँ क्या,
अब त्यहाँबाट त हँ गरेर त्यहाँ लाट्टीले हिर्काइदिएको त।
ल छोड उठाइदिनु त।
पछि त रिसिएर त कहीँ कहीँ के है कहीँ हो क्या रिसिएर क्या।
लोटाएर हुन्छ बाजे।
यसले त एउटा झाल अँगालो हालेको है।
हेर चाहिँ त्यहाँ कसरी बसेछ त्यहाँ हेर न।
टपे टपे, यो पनि टप बहादुर सलामी हो के।
यहाँ बुवाले जिन्चु सलाई भन्नु पऱ्यो जिन्चुलाई
त्यो अग्लो चाहिँ फेरि
त्यो कुनै कुनै ठाउँमा नउम्रियो रहेछ।
कति मोर भयो नि होइन, उम्रिया नि मऱ्यो का एक बा हुन्छ त
यसले माडो के हो यसले त।
ओए फेरि म गधा
टपु माथि जाऊ।
तब
मार्छ फेरि एउटा जालु त्यति राम्रो तलाई तलाई तलाई।
गर भने यो फेरि जोसिन्छ क्या। गाउँघरतिर कुकुरले हुर हुर गरेपछि के चाहिँ भनेर भनेर कसिन्छ क्या।
है त गामा उठाएर नि के अलिअलि के खानु फेरि।
यता पनि छन् क्या फेरि खतरा।
शिकार खेल्न बटासीतिर गइयो, त्यहाँबाट शिकार लागेन क्या, झऱ्यो मैरीपाटी भयो।
हजुर
बल्ल पानी हाल्दैछ बढ्छ
कुर्लँदै बन्नु ड्याङ ड्याङ घर डाँडाबाट पड्काउँदै आयौँ क्या।
हेर बा कति गरो सेती मजाले उसले त अलि गराएको रहेछ त चुस्टु।
यसो यो त दिएको
के छर्रा निकालेर होला नि।
हो त्यस्तो गराएको त
पानी हाल्नु मैले त
छर्रा निकालेर
हुन्छ के अरे।
अँ अँ
त्यहाँबाट मह डाँडा आएर यतातिर त्यो पहिरोको यतातिर फेरि त्यो जेठबाट जेठा
यो मोहन लाग्छ
अँ
गाई चर्दै रहेछन् क्या।
ए दुइटा हुन्छ केही हुन्न।
अँ
त्यो कुकुरहरू झन् ऊको चतारिएर त्यो
ज्वरो गाडी
ए बन्दुक पड्काएर।
जोखे भान्जाको गाईको बाछाको पुछारा झुन्डिया छ क्या त्यहाँको दुइटा।
अँ ए पुछारमा झन्डै, पुछारमा झन्डै आएको।
ओहो त्यहाँ
चित्तर कहाँ रोपेको र हजुरले?
कहाँ?
पछि त्यो जोखे भान्जाको बाबा बिटे थिएनन् क्या, त्यो
ए अस्ति त
ए पहिले।
बौलाएको पनि थिएनन् त्यतिखेर त, होइन बौलाएर
ए
यहाँ रोपेको नि
सन्चो भएको थियो। ए सालाले गर्दाखेरि यो हाम्रो गाईको बाछालाई यस्तो घायल बनाएको भनेछन् क्या मलाई।
देखुन त
ए
म आफ्नो छोरा पनि त कुर्लोले बन्दुक पड्काउनु त जोखे भान्जा नै हुन् क्या सबै।
ए सबै।
होइन, आफ्नै भाइ, आफ्नै छोराले त
त्यहाँबाट बाछालाई घिउ खुलाउने भनेर त मैले 5 मिनट घिउको पैसा तिरेको आएको,
ए टोकेछ नि त।
पुछारा झुन्डिएको हो, अरू त टोकेन, पुछारा झुन्डिएको।
ए अँ
त्यो हल्लार कुकुरहरू थियो त्यो
आइसक्यो।
ए
त्यो
म त बोल्दैन
ए त्यस्तो न घिउ डाँडेको चाहिँ मान्नु त पऱ्यो डाँडेपछि।
धेरै कुर्लेको म
अँ ए
कुर्केटाले त मिर्ग झारे भनेछन् बाहिर ढल्काको मान्छेहरू पनि पुरै डाइँ डाइँ हान्ने फेरि त म डाँडा आएर बन्नु
अँ अँ
कुकुर रक्सियाएर झन् तलतिर त गाई चर्दै रहेछन् क्या थाहा कि के एउटा बाछालाई
अँ
कुकुरले लौ यही हो मेरो भने बाघ पुच्छा नि।
है है कुकुर चतारिएर क्या
अँ
मना गर्दा गर्दा पनि गएर झुन्डिएको र।
घोरल मिर्ग उठाउनु त उता रानी मन्दिरै हो क्या बढी त, त्यो पाखातिर क्या।
रानीवनतिर उता किरमिरेतिर पनि हुन्छ
अँ
मृगहरू।
मैले उखुले काट्दिएँ।
त्यहाँ उभिएको थियो भने यहाँ वारीबाट पारी हान्दाखेरि
ए ए पहिला पारिहाल्नु भयो
यहाँबाट त्यही पर त्यही उसको त्यो बर्दियाको घर जति
सलामी दाइ।
अब त्यो
हुँदो
ए त्यही टाढा हानेको नि त।
फुल काटेर त्यहाँ
त्यत्तिकै हामी घसराङ घसराङ थियो कि म गएँ भने त भाग्छ कि भनेर त्यत्तिकै चोट छोडिदिएको मैले।
अँ ए भेटेन भने त।
कोठारा टाकेर हानेको कि उनीहरू गोली पनि यत्रो यत्रो थियो सानो त, अलिक टाढा हो धेरै।
अँ ठुल्ठुलै। अँ कति आफ्नो रेन्जमा त ठ्याक्कै हान्छ क्या। ल कामको साथसाथै मिठो मिठो जमानाको पुरानो आजभन्दा 50 वर्ष अगाडिको चाहिँ कुरा चल्दैछ।
एक बाल्टी पानी
र यहाँ काम भइएको छ, अझ काम बाँकी छ। अब त उता पारिपट्टि चाहिँ अझै
के म त लाइन म त्यहाँ दिन्छु
झेक्रा
हो त्यहीँ खायो त त्यहाँ त्यसो लगाएर हालिदिन्छ है।
नाला किन लिन पर्यो।
कति 10-12वटा होला त्यहाँ।
ओ नमस्कार।
जेबी लाएर चटक्क पार्नु भएछ ल।
बर्खा लाग्यो अब नमस्ते बहिनी।
भाइ नमस्ते।
अब यिनी वर्षै खेतिन बर्खा लाग्यो। अब यो 18 गते उँधौली हो,
हजुर अब ए यो मङ्सिरको 18बाट।
उँधौली पर्व, त्यहाँ बर्खा लाग्यो भने अहिले 18मा छ।
ए ए
यो फेरि एकछिन घर बस्दैन नि, म आएको आइहालेछ।
बाहिर गएछ त
अँ
खाएको छैन को भनेछ त्यो।
यो तिम्रो पुच्छर भएछ क्या अहिले त।
हेर्नु यता नमारेको।
त्यो ज्येष्ठतिरबाट बुद्ध पूर्णिमाहरू सुरु हुन्छ नि, त्यहाँबाट फेरि उँभौली सुरु हुन्छ कि।
अँ अँ ल चाहिँ म चाहिँ सलामी आज चाहिँ यहाँबाट चाहिँ झेक्रा गाड्ने कार्यक्रम भएको थियो।
प्याजको बिउ चाहिँ जमाउने कार्यक्रम रहेको थियो। अब चाहिँ लगभग चाहिँ हाम्रो काम सकिएको छ। अब यस्तै गरेर फेरि नयाँ नयाँ भिडियोको साथमा फेरि उपस्थित हुनेछु। र अहिलेलाई चाहिँ म जित सलानी नेपाल अर्गानिक लाइफस्टाइलदेखि बिदा हुन चाहन्छु। र च्यानल चाहिँ बिल्कुलै नयाँ भएको हुँदाखेरि यसलाई चाहिँ मेरो च्यानलमा चाहिँ हजुरको साथ सहयोग चाहिँ चाहिएको छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ पक्कै पनि गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार, thank you so much.